देख्न सक्नुहुन्छ यति बेला चाहिँ तपाईँले यो चाहिँ सोरुम मार्गबाट निस्किने रोड हो है हजुर। ल हेर्न सक्नुहुन्छ यो चन्द्रगिरीको डाँडा सरर लाएर मेरो माइती गाउँ।
कस्तो हावा आएको डाँडो
ल हेर्न सक्नुहुन्छ।
त्यो चन्द्रगिरीमा लाग्ने रहेछ, हेर्नु न बादल त त्यति लाग्ने रहेछ।
अब अनि मेरो यो हजुरको हालखबर के छ? ठिक होला होइन? मासु भात खाएर, ढिँडो खाएर, कोदोको ढिँडो अनि लोकल कुखुराको मासु, खसीको मासु खाएर उहाँ चाहिँ अहिले टनक्क भएर बस्नु भएको छ माइती घरमा। हेर्न सक्नुहुन्छ। ऊ त्यो माथि चाहिँ कालु पाण्डे डाँडा, कालु पाण्डे डाँडामा चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। रमणीय छ, दृश्यहरू राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरू।
कालो पानी अनि यता के डाँडा,
ल हेर्नुहोस् है हजुर। अनि यो चाहिँ मनमोहन हस्पिटल भएको छ माइती घरमा, हेर्न सक्नुहुन्छ। ऊ त्यो माथि चाहिँ कालु पाण्डे डाँडा, कालु पाण्डे डाँडामा चाहिँ तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। रमणीय छ, दृश्यहरू राम्रो छ, हेर्न सक्नुहुन्छ हजुरहरू।
कालो पानी अनि यता के डाँडा,
ल हेर्नुहोस् है हजुर। अनि यो चाहिँ मनमोहन हस्पिटलको यो बिगारेको भनौँ कि के भनौँ, फिनिसिङ भइसकेको छैन अरे। यहाँ ठ्याक्कै मनमोहन हस्पिटलको यतापट्टि हेर्न सक्नुहुन्छ।
माटो कहाँ ल्याएर फेरि
अनि हाम्रो मम्मीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कौसी खेती, कौसीमा हाम्रो चाहिँ साह्रो 4 आनाको जग्गा जत्तिकै बनाउनु भएको छ टेरेस सवारी।
तलसम्म माटो हो,
ल हेर्न सक्नुहुन्छ। ओहो लु हेर्न सक्नुहुन्छ।
रोप्नु मन लाग्यो।
ल अनि यहाँ हेर्नु, यहाँ ल आमामामामा यहाँ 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 के अरे यो चाहिँ के भन्छ दिदी?
यो हो चाहिँ भएन है। के टहरालाई के भन्छ त तरकारीको,
यसलाई चाहिँ डर हो। अब यो तरकारी खेतीहरूको ट्रस।
तरकारीहरूको खेतीपाती, टमाटरहरू, फुलहरू।
आमामामा यहाँ हेर्न सक्नुहुन्छ। लु यहाँ चाहिँ थाइल्यान्डको जस्तै घर देख्न सक्नुहुन्छ गाइज। यो चाहिँ थाइल्यान्डको घर जस्तै छ।
यो थाइल्यान्डको बनाएको घर होइन,
अनि यहाँ चाहिँ सबै टनेल छ यहाँ हेर्न सक्नुहुन्छ।
टडेल।
अनि यताबाट हेऱ्यो भने हामी पुरानो नैकाम देख्न सक्नुहुन्छ। यो चाहिँ हाउसिङ रे है, यो चाहिँ हाउसिङ रे, नयाँ हाउसिङ। यो चाहिँ दह चोक सिर्जना चोकनिरको हो। ल देख्न सक्नुहुन्छ हजुरहरूले। अनि ऊ माथि कालो पाण्डे डाँडा, कालो पाण्डेलाई मारेर अनि त्यसपछि राणा शासन भनौँ कि पृथ्वीनारायण शाहको पालामा चाहिँ मारेर उहाँको चाहिँ उहाँ के अरे लास चाहिँ त्यहाँ लगेर गाडेको अरे भन्नेमा छ।
मान्छे भएको छैन त, को आएर बस्ने?
हजुरहरूले देख्न सक्नुहुन्छ। ल दहचोकको अवस्था यस्तो छ, ल हेर्न सक्नुहुन्छ है।
कहिले
मम्मी
आइ नपुगेर बसेर त्यही त
यो चाहिँ अलिकति यो के अरे माटोमा अलिकति उसो पुगेन, यो अलिकति मलहरू पुगेन है।
बाटो भएन, डल्लो
ल ल ल हेर्न सक्नुहुन्छ गाइज। यस्तै छ अबको दिनहरूमा हाम्रो सानो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ है। अनि अब यहाँबाट चाहिँ यस्तो बाहिरको बाटो, यहाँ सोरुमको बाटो हो यो।
डाँडा ठाडो भएर
ल हेर्नुहोस् है हजुरहरू, यस्तो हावा चलेछ कि, यस्तो हावा चलेछ कि यो चाहिँ सपना, मेरो मम्मीको चाहिँ सपना थियो अरे, यहाँ घर बनाउने सपना थियो अरे। 20-30 वर्ष अगाडि चाहिँ मैले एउटा घर बनाउन पाए हुन्थ्यो भन्ने मेरो मम्मीको सपना थियो अरे। तर आज सपना चाहिँ साकार भएको छ। र यति बेला नयाँ घर, म चाहिँ आज मात्रै आएको, मम्मीहरू सरिसक्नु भएको रहेछ।
हो म जानु पर्ने थियो, कहिले यसो
मम्मी तपाईँको सपना पुरा भएकोमा तपाईँ कति खुसी हुनुहुन्छ?
खुसी छु म त, म धेरै खुसी छु हाम्रो माइतीमा, म धेरै खुसी छु।
अनि तपाईँ पनि खुसी हुनुहुन्छ? ल हाम्रो मम्मीको सपना पुरा भएको देखेर चाहिँ मलाई पनि खुसी लागेको छ, यसो माइतीमा आउन पाएको छु, त्यही हो। ल हजुरहरू, ल अब अर्को कमेन्ट, अर्को उसमा भेटौँला, भ्लगमा भेटौँला। ल यतिको।